1 टनको नर्मल एसीमा अस्ति इन्डोरको कनेक्सन हामीले यहाँसम्म ल्याएका छौँ मुनिबाट। अब यो माथिबाट यो हामी आउटडोरमा फिजाउँछौँ। यसमा लाग्ने भनेको जम्मा जम्मी तिनवटा डिभाइस, यो सोलेनोइड भल्भ हो, यसमा दुईटा तार निस्केको हुन्छ। अर्को हुन्छ फेन मोटर, आउटडोरमा लागेको फेन हुन्छ। अर्को अर्थिङमा गएको, बडीमा गएको सिधै हैन, यो पनि अर्थिङमा गएको। यसको लागि एउटा क्यापासिटर हुन्छ, नर्मल्ली 36 युएफ को हुन्छ। यसको लागि एउटा अर्को क्यापासिटर हुन्छ, प्रायः जसो 3 युएफ को हुन्छ यो फेनको लागि। अब न्युट्रल आउँछ सिधै, यतापट्टि मेटाउनु भएको, न्युट्रल आयो सिधै, एउटा यहाँ एउटा यहाँ। हेर है भाइ, तिमीलाई कपालले छेलिरहेछ नि, साइड लगाऊ न, आँखा झन् बिग्रिन्छ।
ए त भनेको अस्ति। होइन, त हाउडीमा भनेको नि।
हाउडीमा होइन नि, कपालले चाहिँ आँखा बिगार्छ, त्यो त रियल हो क्या, कुनै पनि डक्टरलाई सोध न। न्युट्रल गयो नि त, यो सानो युएफ भने यसको, यो अर्को यसको, यसमा पनि तिनटै तार हुन्छ फेरि। अर्को चाहिँ जुन चाहिँ यी रनिङको चाहिँ यसरी यहाँ गएको हुन्छ, यो स्टार्टिङको यसरी स्टार्टिङमा छिरेको हुन्छ। यो रनिङ, यो स्टार्टिङ, यो रनिङ, यो स्टार्टिङ भयो। रनिङमा क्यापासिटरको माध्यमबाट डाइरेक्ट न्युट्रल आउँछ होइन, जुनसुकै मोटरमा क्या रनिङमा चाहिँ रन गराइराख्नलाई न्युट्रल चाहिँ आउनै पर्यो, त्यो चाहिँ क्यापासिटरमा पनि गएकै हुन्छ। किन क्यापासिटरमा गयो भने त्यही क्यापासिटरबाट त्यो न्युट्रल फेरि घुमेर स्टार्टिङमा पनि छिर्छ नि त। स्टार्टिङमा चाहिँ क्यापासिटरको अर्को खाली पोल आयो। अब यही न्युट्रललाई यहाँबाट एउटा यहाँ पनि दिन सकिन्छ। आखिर यो सोलेनोइड भल्भलाई पनि न्युट्रल त चाहियो नि त। अब यो एक नम्बर आयो कम्प्रेसरमा, सिधै कमनमा। दुई नम्बर आउन सक्छ फेनको पनि कमनमा। तिन नम्बर आउँछ सोलेनोइडको एउटा तारमा। इजी छ त, चित्रमा हेर्दा इजी छ, गएर त्यहाँ तार सार हेर्दाखेरि चाहिँ अलिकति झ्याउ लाग्छ, तर ठ्याक्कै हामीले योलाई कन्सेप्टलाई चाहिँ दिमागमा क्याप्चर गरेर राख्यौँ भने,
फोटो खिच्नुपर्छ। पहिला फोटो त खिच्नु पर्यो एक नम्बर गएर तपाईँहरूले मिक्स हुन्छ सब।
यसलाई हामीले दिमागमा क्याप्चर गरेर राख्यौँ भने न्युट्रल त सबैमा कमन भएर गएकै हुन्छ होइन।
कमनै हुन्छ।
त्यो मल्टिमिटर लगाएर चेक गर्दा पनि भयो, टेन्सन भएन, थाहा भइहाल्छ यो कन्सेप्ट भइसकेपछि चाहिँ। अनि एक नम्बर तार मेन जसो कि त एक कि त एल लेखेको कम्प्रेसरको कमनमा पुगेको हुन्छ, त्यो कताबाट गएको छ तार केलाउँदै जाँदा त्यहाँ भेटिहालिन्छ कोजाङ कुजुङमा। अनि त्यसपछि 2 र 3 भनेको चाहिँ कन्फ्युज हुने कुरो हो। अब कम्पनी र मोडल नम्बर अनुसार कम्पनीले आफ्नो ब्रान्ड अनुसार 2 वा 3 नम्बर फ्यान र भल्भमा जुनमा पनि हालेको हुनसक्छ, त्यसमा फरक पर्दैन। त्यही कुन चाहिँ तार गएको छ भनेर केलाउनलाई पनि यही 2 र 3 नम्बरको तार मल्टिमिटरको माध्यमले अथवा तार केलाउँदै गएर हेर्दाखेरि भइहाल्छ कुनमा छिरेको छ। कभर खोल्ने हो भने देखिहालिन्छ। जब हिटिङ चलाउनु पर्छ तब मात्रै यो 3 नम्बरमा सप्लाई इन्डोरले दिन्छ। तर अरू बेला नर्मल बेलामा कम्प्रेसर चलाउने बेलामा कम्प्रेसरलाई र यो फ्यान मोटरलाई एकैचोटि सप्लाई दिन्छ। 1 र 2 मा चाहिँ फेज लाइन एकैचोटि आउँछ आउँछ। कम्प्रेसरमा आयो भने फ्यानमा पनि आउनै पर्यो, किनभने कम्प्रेसर चलिसक्दा डिस्चार्जबाट निस्केको ग्यास कन्डेन्सरमा एकदम ओभर हिटिङ हुन्छ नि त,
रातो हुन्न।
ओभर हिट हुन्छ, हाई स्पिड हुन्छ, अनि त्यसमा अझै लिक्विड पनि बनिएको हुन्छ प्रेसर बढेर। अनि त्यो अवस्थालाई चिस्याउनको लागि फ्यान चलेन भने फेरि एकैछिनमा फेरि यहाँ समस्या आउन सक्छ, डेन्जर हुन सक्छ। त्यसको समाधानको लागि फ्यान चाहिँ उत्तिखेरै चलि नै हाल्छ। अब यो न्युट्रल लाइनमा कन्फ्युजन चाहिँ कहाँनिर हुन्छ भने नि यो न्युट्रल लाइन चाहिँ यो क्यापेसिटरको एउटा पोलमा चाहिँ सबै चारवटा हुन्छ क्या। यसमा चाहिँ पोल चाहिँ चारवटा हुन्छ, यो पिन चाहिँ यो चारवटा पिन भए पछाडि त्यो चारैवटा पिनमा तार ल्याएर हालेको छ। अनि यो क्यापेसिटरमा चाहिँ किन सबैतिरको तार ल्याएर हालेको, के सबैलाई क्यापेसिटरको पावर चाहिन्छ भन्ने कुरा आउँछ। त्यो होइन, यसरी चारवटा पिन हुन्छ। एउटामा चारवटा छ, एउटामा दुईवटा छ। यो चारवटामा चाहिँ प्रायः जसो न्युट्रल आउँछ, किनभने यो चारवटा भनेको एउटै नै हो क्या। हामीले टेपले गाँठो पार्नु, तार छिलेर टेपले गाँठो पार्नु भन्दा त यो क्लिपमा स्वाट स्वाट स्वाट
त्यो चार चार।
सजिलो।
हालेर एकै ठाउँबाट यहीँबाट कमन गराएर लगेको मात्रै हो क्या। तर सबैलाई यो क्यापेसिटर जोडेको होइन।
न्युट्रल लाइन मात्रै।
यहाँ न्युट्रल जोडे पनि यो अर्को दुईटाबाट चाहिँ जुन कुरामा गएको छ त्यसलाई मात्रै चाहिएको क्यापेसिटर चाहिँ। यो चाहिँ यसमा मात्रै कम्प्रेसरको स्टार्टिङ तार मात्रै यहाँ जोडेको हुन्छ, यहाँ मात्रै आएको हुन्छ यो दुईटाबाट चाहिँ। यो चारवटा भएको भएर चाहिँ धेरैतिर लानुपर्छ भनेर पिन राखिदिएको क्या, कमन गराएको मात्रै हो। यहीँबाट यो सानोमा पनि गएको हुनसक्छ, यहीँबाट भल्भमा पनि आएको हुनसक्छ, त्यो जहाँ पनि हुनसक्छ। यहाँ नभएर यहाँ पनि हुनसक्छ, त्यहाँ पनि छैन भने एउटा यहाँ छुट्टै एउटा सानो एउटा कनेक्टर राखेको पनि हुनसक्छ तार कनेक्सन कमन गराउनलाई। यसमा चाहिँ झुकिनु हुँदैन। ल, आउटडोरको वायरिङ कनेक्सन यस्तै हुन्छ नर्मल 1 टनको एसीमा।